सकारात्मक सोच भनेको के हो? तपाईँले बुझेको कुरा मलाई अलिकति सेयर गरिदिनु, मैले पनि सिक्न पाउँछु अलिकति। केलाई सकारात्मक सोच भन्छ होला? म धेरै बोले, यही नै सकारात्मक सोच हो क्या त्यसो भए? के हो जस्तो लाग्छ भन्नुहोस् त ल। के हो? ल हेर्नुहोस्, म यहाँ देखाइदिएँ यसरी, फुलको आँखामा फुलै संसार भन्ने खालको सोच राख्नुपर्छ क्या। तपाईँले जसरी हेर्नुहुन्छ नि विद्यार्थीलाई, विद्यार्थी त्यो त फटा विद्यार्थी छ, यहाँ यस्तो विद्यार्थीलाई के पढायो भएको र भन्ने खालको तपाईँ नसोच्नु। अबदेखि तपाईँले त्यसलाई राम्रो दृष्टि हेर्नु भने हाम्रो समस्या कहाँनिर छ भने यो सिर्जना गर्ने, रचना गर्ने सृष्टिको होइन, दृष्टिको कमजोरी छ क्या।
त्यो पनि लगाउने चाबी।
दृष्टि, हाम्रो हेर्ने दृष्टि नै त्यस्तो खालको कमजोरको छ क्या, बुझ्नुभयो नि? त्यो दृष्टिलाई अबदेखि बदल्नुहोस् है। यो सृष्टिको के दोष छ त? सृष्टिको त दोषै छैन। हामी भन्छौँ हाम्रो स्थिति बिग्रियो, परिस्थिति बिग्रियो, के गर्ने यार, अब त राम्रो प्रगति गर्न पाएन, यस्तो गर्न पाएन भन्छौँ हामीले। तर त्यो होइन, हाम्रो स्वस्थिति नै बिग्रियो, स्वस्थिति, हाम्रो सेल्फ कन्डिसन जुन छ नि त्यो नै बिग्रियो। हामी आफैले आफूलाई निर्माण गरौँ न। अब मैले यो गरेँ भने ठिक हुन्छ, यसलाई यसरी व्यवस्थित गर्नुपर्छ, यसलाई यसरी व्यवस्थित गर्नुपर्छ भन्यो भने, नत्र हाम्रो फेरि त्यो हिजोको सामान एक ठाउँमा राखेको किताब अनि आज भोलि खोज्छ, बिहान यहाँ खोज्छ, अनि सुरुवाल यहाँ छ, दौडा त्यहाँ छ, अथवा समथिङ अरू केही यतातिर हुन्छ, ए कहाँ गएछ खोजेको भेट्दिनँ, ए फल्नु लिएर त भन्यो, छोराछोरीलाई करायो, छोराछोरीलाई टेन्सन, आफूलाई टेन्सन। व्यवस्थित गर्नु, सो स्थितिलाई बिगार्न हुँदैन, सुधार्नुपर्छ। स्थिति कहिले पनि बिग्रिँदैन, परिस्थिति कहिले पनि बिग्रिँदैन, परिस्थिति सधैँ एउटै हुन्छ। जस्तो कि जान्छु म, तपाईँ जानुहोस्, जानुहोस्। अनि जस्तो कि रुकुममा हावा लाग्छ, पानी पर्छ, समस्या हुन्छ, रुकुममा मात्रै होइन सबै ठाउँमा त्यस्तो हुन्छ।
आयो
त्यस्तो अवस्थामा के हुन्छ भने कन्ट्रोल गर्नु, बाहिरतिर गएर जान्छ। त्यस्तो।